अहिले ए त्यो बहिनीलाई राख्यो भन्न त्यो कभर के, ऊ त्यो कभर के, ए मम्मीको ऊ बनाउन आएको त के अरे चस्मा के लेन्स, के लेन्स चाहिँ के अरे पावर हाल्नलाई आएको, पावर सावर हाल्न दिइसक्यो, अब पछि आएर लिएर जाने हो।
कहाँको?
मम्मीको त्यहाँ अब चस्मा तयार भयो जाने 15-20 मिनटमा, आँखा कमजोर भयो नि त मम्मीको।
A few moments later.
ओ बहिनी मेरो चस्मा बन्यो, दिनु नि त। मैले लाउनु हुन्छ यो? मैले लगाएँ भने कस्तो हुन्छ हो? चार बहिनीले चस्मा बनाइदिनु भयो, राम्रो बनाइदिनु भयो। आमाको लागि चस्मा पनि तयार भइहाल्यो। आमाको यसले कति टाढासम्मको देख्छ बहिनी?
टाढो देखिहाल्छ नि।
भनेको भन्नु न फर्र।
ए तपाईँले के भिडियो गर्नुभएको?
2 hours later.
अरे चस्मा आयो ल, चस्मा लाउने हो नि त? लाउने नलाउने खै त भोलि यसो यसो यसलाई यसो गरेर राख मम्मी, हेर्नु त, लाएर हेर्नु त यस्तो हुन्छ अरे क्या यो चस्माको के हुन्छ अरे भने, चस्माको चाहिँ तपाईँको चस्मामा चाहिँ अब खोल्नु त त्यो खोलेर हेर्नु त।
यो कुन
अहिले तपाईँले मलाई बिहान पठाएको चस्मा थियो नि, त्यो चस्मामा पावर हाल्यो, ऊ पावर हाल्नु मिल्ने रहेछ, पावर हाल्यो त्यो खुट्टा चाहिँ तपाईँलाई कहिले नलायो भएर त्यस्तो फिल भयो अरे।
पौराले
त्यो भयो भने चाहिँ तपाईँको झर्दैन अरे क्या। भोलि तपाईँको अब यहाँ डोरी सोरी हाल्नुपर्छ नि, हो त्यसको लागि लामो राखेको अरे क्या। तपाईँको काम गर्दाखेरि डोरी हालिदियो भने झर्दैन नि त भुइँमा, अब यहाँ डोरी हालेर लाउने हो अरे क्या, बुझ्यो? ल लाउनु त एकचोटि। मैले चाहिँ टाढाको मात्रै हालिदिएँ फेरि यसमा, टाढाको नजिक ल्याएर हेर्ने अनि मोबाइल हेर्न मिल्ने रातिमा,
रातमा
रातिमा दिउँसोमा जसरी नै मोबाइल हेर्न मिल्यो लाएर। तपाईँले नजिकको चिजलाई अब नजिकको यहाँ सियोहरू झऱ्यो भने चाहिँ तपाईँले देख्नुहुन्न फेरि। हो सियोहरू चामलमा तपाईँले चाहिँ यो त्यो दाना सानाहरू त्यो हुन्छ नि, के अरे चाहिँ गोनसुनहरू त्यो केही दानामा त्यो चामलमा परेका त्यस्ता फोहोरहरू चाहिँ यसले देखाउन सक्दैन। यो दुइटै हालिदिन खोजेको थियो। त्यो चाहिँ यस्तो क्या, यहाँ तल हुन्छ नि, यहाँ तल यस्तो घुमाएर राखेको हुन्छ नि, हो त्यो चाहिँ हाले छैन। किन नहाल्यो भन्दा त्यो हाल्यो भने चाहिँ आँखा दोस्छ अरे क्या बढी तपाईँको, त्यो लाउन छोड्दाखेरि पनि फेरि। कस्तो देख्यो? हँ बोल्दैन,
आँसु भएर हो कि
कस्तो देख्यो के भयो?
झेलेले परेर देखियो।
टाढाकोलाई नजिक देख्यो होइन, हो हुने त्यही हो, सुरु सुरुमा त्यस्तै हो हुने। अब तपाईँले दुइटै तलमाथिकै हालिदियो भने चाहिँ अब हेर्दाखेरि लड्छ अरे क्या त्यो चाहिँ फेरि सुरु सुरुमा।
गहिरो त्यो देखिन्छ अरे बाउले भने अरे।
हो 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 त्यो देखिन्छ भनेर, हो त्यो देखिन्छ भनेर उसले भन्यो। अब फेरि गाउँतिर हिँड्दाखेरि अल्झेर गुटमुट्यो भने त फेरि गौडा अर्को आपत पर्छ भनेर फेरि अब सधैँ लाएर हिँड्नु पऱ्यो, बुझ्यो? हँ
बुझ्या त हो, खोइ मलाई अलिक झ्यालले देख्यो कि क्या हो,
अब लाउँदै लाउँदैन त नि थुपारेर राख्ने हो जहिले त्यो।
पाउरै थिएन त नि त्यहाँ त फेरि कहाँको
अहिले पावर छ खै ल्याउनु त, मैले लगाइ हेरौँ कस्तो हुँदो रहेछ। खै ल्याउनु त यता देखिएछ हेर्नु त। ए आँखामा अर्कै फिल बनाउनु रहेछ यो आएपछि, आँखालाई आँखा अर्कै अर्कै बनाउनु रहेछ, कस्तो कस्तो कता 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 कस्तो कस्तो बनाएको आँखालाई, अँ त्यस्तो हुने रहेछ।
झ्याल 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 त्यसो भएर भने।
ए यस्तो बनाउनु रहेछ त चस्माले यार, पावरवालाले अर्कै हुने रहेछ नि त आँखाको है। हेराइ नि, ओहो मैले थाहा थिएन क्या। हैत्ते यार, मेरो त यत्तिकै ठिक छ अहिले आँखा अहिलेसम्मलाई चाहिँ। ल लाउनु त यो ठिक छ, यो लाउनु है, सधैँ लाउनु ल मम्मी। बोल्दैन, ठुल्ठुलो बोल्नु पऱ्यो।
ल ल ल लाउँछु।
ल यता हेर्नु त, अहिले मेरो आमालाई कति ब्युटिफुल देखियो। यता हेर आमा, ब्युटिफुल देखियो अहिले मेरो आमालाई यति ब्युटिफुल देख्यो। ल चस्मा पनि ल्याइदिएँ मैले, ल राईमा चस्मा लिनु दौडेँ होइन म। कतिखेर आइपुगेँ, कति बेलामा आइपुगेँ आमा?
खोइ कति कति ल पऱ्यो पावर आउन त
पावर 1000 रुपियाँ। ल राम्रो भयो, अब चाहिँ टक्क चस्मा सधैँ लाएर बस्नु, आँखा सानो दुख्दैन है त। नानीलाई नपुर्याइँदा कति रिसा होला है?
पुर्याइने के त? ए पुर्याइदिनु पर्दैन त, रिसाउँदैन त, कस्तो कुरा गरे
कति रिसा होला है? सधैँ पुर्याइरहेको आज पुर्याएन रिसा होला क्या। होइन म यस्तो नि त, तपाईँको चस्मा लिन जानको लागि हो नि त मैले नपुर्याएको।
एकछिन भर पुर्याएर नि हात लिएर अब नि।
चस्मा ल्याइदिइहालेँ ल आमालाई ट्याक्क भयो। ल है त, अब चक्क लाएर बस्नु है आमा।
ल अब आँखा दुख्दैन है त।
लुल्खा बासा मैले खाइसक्यो।
खानुभयो?
खाइसक्यो, त्यो मान्छे नै आएन किन?
खानै नखाइकन आमालाई चस्मा लिनु भनेर गएको थिएँ। ल ठिकै छ, आमालाई चस्मा पनि ल्याइदिइहालेँ। अब आमाको आँखा पनि कमजोर कमजोर भएको क्या, त्यो आँखाको कमजोर भएको कारणले गर्दाखेरि त्यो चस्मा आमालाई ल्याइदिइसकेको छ। अब आमाले चस्मा पनि लगाइसक्नु भइसकेको छ। मेरो आमालाई कति ब्युटिफुल देख्यो अहिले, ओ my God. यो चाहिँ फेरि सुन्दर देखिनको लागि पनि लगाएको होइन है साथीहरू, यो त आँखा कमजोर भएर लगाएको। ल अब म छुट्टिएँ आज। ल।